बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्। यो सरकारले बालेनलाई कारवाही गर्छ, दिन आउँछ।
होइन क्या सर?
एमाले
एमालेका दुईटा खुट्टा छैनन् हो।
काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउन नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासक अधिकारी राख्न सक्दैन।
अनि सरकारले कारवाही गर्न सकेन भने काठमाडौँ मेयर एउटा मेयरले गलत गर्दा
यो विषयमा मैले होइन, उपमेयरले पनि भनिसकेको छन्।
बालेनले दादागिरी
दादागिरी आतङ्क कर्मचारीमा प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले।
अनि तपाईँले प्रमाणित गर्नु पर्ला नि।
यस्ता बालेन हर्क रविसँग डराएको होइन। एमाले बालेनको पछि लागेको छैन, तर एमाले घरि बालेन एमालेको पछिमा, घरि प्रधानमन्त्रीको टाउकोमा, घरि तपाईँको यता कुममा, घरि ढाडमा, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा आइरहेका छन्।
तपाईँ एउटै कुराको जवाब दिनुहोस् न
केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री।
सुन्नुहोस् न सर, एउटा कुरा
यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन। आरोप लाएर हुन्छ, तपाईँले मैले आरोप लाएर हुन्छ, कसैले आरोप लाएर हुँदैन। यो देशमा विधि छ, प्रक्रिया छ, कानुन छ, संविधान छ, त्यसको प्रक्रियाहरू छ। त्यस कारणले बालेन न्यायाधीश होइनन् मैले भन्न खोजेको।
तपाईँले बालेनले दादागिरी देखाएको आरोप लगाउनु भयो नि त भर्खरै।
भनेको सर एउटा कुरा
कसलाई दादागिरी आतङ्क कर्मचारीमा प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले।
बालेनले दादागिरी अनि तपाईँले प्रमाणित गर्नु पर्ला नि।
भनेको अर्को कुरा भनेपछि दुई तिहाईको प्रधानमन्त्रीलाई बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरले फन पनि घुमाइरहेको छ होइन?
त्यसलाई कसरी प्रमाण मान्नु हामी?
फनफनी घुमाएको छैन, ऊ आफै फनफनी घुमिरहेछ।
डराएको हो एउटा मेयरसँग।
एउटा मेयरले 32वटा वार्ड चलाउनु सकेन।
दुई तिहाईको प्रधानमन्त्री किन डराएको? कारवाही गर्नुहोस् न, कारवाही गर्नुहोस् न, मेयरलाई कारवाही गर्न सक्दैन सरकारले?
यहाँ सुन्नु, काठमाडौँको मेयरले, तपाईँको क्वेसन बुझिसकेँ, काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउन नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासक अधिकारी राख्न सक्दैन।
अनि सरकारले कारवाही गर्न सकेन भने काठमाडौँ मेयर एउटा मेयरले गलत गर्दा
यो विषयमा मैले होइन, उपमेयरले पनि भनिसकेको छन्, उपमेयरले पनि भनिसके सुनिता डङ्गलले, मैले बोलेको छैन।
यहाँ सुन्नुहोस् न, मैले भनेको तपाईँलाई एउटा मेयरले गलत गर्दा सरकारले कारवाही गर्न नसक्ने भन्ने पनि हुन्छ?
गर्छ, समय गर्छ, हेर्दैछ सरकार।
यतिसम्म लज्जा पनि हुन्छ?
गलत गरे भए किन कारवाही गरेन दुई तिहाई सरकारले?
यो बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्। गर्छ, समय आउँछ, समय आउँछ,
अनि कारवाही किन नगरे? कारवाही अरूले गरिदिनु पर्ने हो? सरकारमा तपाईँहरू हुनुहुन्छ, सरकारमा केपी ओली छन् अनि अरूले गरिदिनु पर्ने हो?
सरकारले गर्छ, सरकारले गर्छ, त्यो समय आउँछ, यसको पनि आउँछ।
कहिले गर्छ त्यसो?
तपाईँलाई मैले भन्ने होइन, मैले गर्ने होइन, सरकारले गर्ने हो। अब
तपाईँले केपी ओलीमाथि कसैले प्रश्न उठायो कि त्यसको बचाउ गर्ने ठेक्का लिएर हो के हो त?
बचाउ गरेको होइन, सत्य कुरो बोलेको, सत्य कुरो बोलेको मैले।
ठेक्का लिएको हो तपाईँले?
राष्ट्रवादी नेता सामान्य प्रधानमन्त्री बिचमा
होइन, तपाईँले भन्नुभयो क्या चरित्र हत्या गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाम्रा प्रधानमन्त्रीको एमाले अध्यक्ष समेत रहेका ओलीको चरित्र हत्या गर्यो भन्नुभयो हो।
होइन, उनको हैसियत होइन। यहाँ
चरित्र हत्या गर्यो भने साइबरमा मुद्दा हाल्नुहोस् न।
होइन, त्यो छ, जान्छ।
कागज लिएर यहाँ रिपोर्टर्स क्लबमा आएर कसले न्याय दिन्छ तपाईँ?
यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न। बालेनले गरेको ज्यादती के हो त? यो कुरो बुझाउनु पर्यो नि जनतालाई, भ्रम छ अहिले।
होइन, यहाँ आएर न्याय पाइन्छ त्यसो भए।
त्यस कारणले
अनि पत्रकार सम्मेलन गरेर भ्रमबाट मुक्त होइन्छ सर? पत्रकार सम्मेलन गरेर
जनतालाई सुनाउनु परेन, भ्रमहरू चिर्नु परेन। के गर्नु पर्यो त लु भन्नु?
कारवाही गर्नुहोस् न भने सरकारमा तपाईँहरू हुनुहुन्छ, एउटा मेयरलाई कारवाही गर्न सक्नुहुन्न अनि अरू के गर्नुहुन्छ?
कारवाही गर्छ, कारवाही गर्ने दिन आउँछ। होइन, यो कानुनभन्दा माथि मेयर होइन, मेयरले गरेका कुराहरू होइन, अराजक बढिरहेको छ, गतिविधि गरेछ।
प्रशासनको
यो सरकारले बालेनलाई कारवाही गर्छ, दिन आउँछ, सच्याउनु।
होइन क्या सर, अहिलेको वर्तमान सरकारले
त्यसो भए एउटा बालेनसँग एमाले डराइरहेको छ भने एमालेका दुईटा खुट्टा छैनन् हो।
हो त्यही हो।
एमाले डराएको छैन, एमाले बाघ हो, एमाले सिंह हो, यो देशको प्रमुख पार्टी हो, शक्तिशाली पार्टी हो। मैले भने यस्ता बालेन हर्क रविसँग डराएको होइन, तर सत्य कुरो के हो, जनतालाई भ्रम फैलाइरहेको कारणले बालेनले मैले चिरफार मात्र गरेको।
कि बालेनसँग डराएको छु दुईटा खुट्टा छैनन् भन्नु
जस्तो नि सर,
बालेनसँग एमाले डराएको छैन।
पर्यो कि निडर हुनु पर्यो क्या?
मैले अघि भने एमाले डराउँछ, एमाले जस्तो पार्टी, केपी शर्मा ओली जस्तो नेता हिजो प्रधानमन्त्री हुँदा भारतलाई ठाडै गाली गर्ने प्रधानमन्त्री, भारतले नाकाबन्दी गर्दा नझुक्ने प्रधानमन्त्री, हिजो भारतले मिचेका जमिनहरूलाई नेपालको नक्सा कालापानी लिपुलेख लिपियाधुरामा समेटेर राजनीतिक नक्सा बनाएर निशान साहबसहित तपाईँको संसदबाट पास गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री
सुन्नुहोस् न सर एउटा कुरा म तपाईँलाई रोकेँ है,
भाइ भाइ लडाउने, भाइ भाइ लडाउने कस्तो एमालेमा जन्मिनु भएको हो तपाईँहरू?
एउटा बालेनसँग डराउने कुरा आउँछ? को
एउटा भाइ बालेन, एउटा भाइ एमाले अहिले जुधिरहेछन् भने तपाईँहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरसँग जुन्नुहोस् क्या, यो लाज पनि लजाएको छ।
मैले अघि भने, तपाईँले सुन्नुभयो कि? यहाँ सुन्नु, तपाईँले सुन्नु भएन सर।
एमाले भर्सेस बालेन।
मैले अघि भने एमाले बालेनको पछि लागेको छैन, तर एमाले घरि बालेन एमालेको पछिमा, घरि प्रधानमन्त्रीको टाउकोमा, घरि तपाईँको यता कुममा, घरि ढाडमा, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा आइरहेका छन्।
तपाईँ एउटै कुराको जवाब दिनुहोस् न सर। तपाईँ
एमाले चिलाइ मारेको हो क्या,
त्यसो भए
सुन्नुहोस् न,
एमाले पछि लागेको होइन।
एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ट्रम्पसँग प्रतिस्पर्धा गर्नु भन्नु क्या, ट्रम्पसँग।
एमालेका प्रधानमन्त्री होइन, नेपालका प्रधानमन्त्री हुन् केपी शर्मा। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री।
सुन्नुहोस् न सर एउटा कुरा गर्नुहोस्।
यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन, यो अराजक कसरी ओली?
ओली तन्त्र कि बालेन तन्त्र?
काठमाडौँ महानगरको कुरो गरेको मैले। त्यस कारणले बालेनलाई म सुझाव दिन्छु, तपाईँ आफ्नो क्षेत्र अधिकारमा बस्नुहोस्।
ओली तन्त्र कि बालेन तन्त्र के गर्नुहुन्छ?
तपाईँ 32वटा वार्डको अध्यक्ष हो, देशभरिको अध्यक्ष होइन, देशभरिका गाउँपालिकाको अध्यक्ष होइन। त्यस कारणले आफ्नो क्षेत्र अधिकारमा बसेर बालेनले जुन तरिकाले होइन काठमाडौँमा चाहिँ कर्मचारीलाई आतङ्कित बनाएको कुरो मैले अघि भने, जो चोर उसकै ठुलो स्वर बनाएर हुन्छ भन्नु त, जसले चोरेको छ उसको ठुलो स्वर हुन्छ
तपाईँ एमालेबाट दिइरहनु भएको छ। अब यहाँ हामीलाई धेरै बस्न पनि डर भइसक्यो, किनकि हिजो दशरथमा कुटाइ खाइसके, लात्ती खाइसकेका हुन् दर्शकले एमालेबाटै भने के थाहा अब
तपाईँहरूमाथि प्रश्न गरे पनि डराउनु पर्ने छ अहिले।
होइन। त्यो अब एमाले कसैलाई कुट्नु भनेर त्यहाँ हराएको थिएन, प्रधानमन्त्रीले हराएको थिएन।
हामीलाई पनि यहाँ लात्ती खाने हो कि।
अब त्यहाँ चाहिँ मैले पनि हेरेको प्रधानमन्त्री विरुद्ध चाहिँ मनपरी बोलिरहेको थिए, अराजक तरिकाले लगाइरहेको थियो, ती अराजकहरू जुधेका हुन्। हेर्नु, त्यो सामान्य कुरो हो।
भाइ, यो सरकार यति कमजोर छ कि कार्य आलोचनालाई सहन सक्दैन?
यो
कतिलाई कुट्छ भन्नु त, यत्रो यो जनता छ, 3 करोड जनता।
कुट्छ त होइन, सरकारले गलत गर्नेहरूलाई, यो व्यवस्थाको विरुद्धमा बोल्ने, जथाभावी मनपरी बोल्ने, यो लोकतन्त्र हो, छाडातन्त्र होइन, असली तन्त्र होइन। सरकारले कुट्ने मात्र होइन, जेलमा पनि हाल्छ।
आम नागरिकले आफ्नो दुःख यता व्यक्त गर्न पाइयो नि, सरकारसँग यति क्षमता छैन त्यो सहन नसक्ने।
ठाउँ हुन्छ नि त, ठाउँ हुन्छ, हरेक कुरोको व्यक्त गर्ने ठाउँ हुन्छ, रङ्गशालामा व्यक्त गर्ने होइन। जनताका समस्या छन्, सरकारसँग गुनासो छन्, त्यसको ठाउँ छ, विधि छ, प्रक्रिया छ।
भनेको अहिलेको सरकारले राम्रो गर्नेलाई देखिसहँदैन, राम्रो गर्नेलाई देखिसहँदैन होइन? अहिलेको सरकारले राम्रो गर्नेलाई देखिसहँदैन, कुलमानलाई हटाउन खोज्नु भएको छ,
अहिलेको एउटा कुरो, कुलमान सामान्य कर्मचारी हुन्।
बालेन शाहको खेदो खन्या छ
यहाँ सुन्नु, बालेन शाह सामान्य मान्छेको कुरोतिर धेरै नजाउँ, अब सकिसकेको छ। कुलमान एउटा सामान्य कर्मचारी हुन्, उनी सरकारभन्दा माथि होइनन्। यो देशको व्यवस्थालाई असफल बनाउने, सरकारलाई असफल बनाउने कुलमानलाई के फुर्माला लाउनु पर्ने?
र 3 करोड
र अर्को कुरो, लोड सेडिङ एउटा व्यक्ति कुलमानले अन्त गरेको होइन, लोड सेडिङ अन्त गर्ने प्रधानमन्त्री पनि केपी शर्मा ओलीकै पालामा भएको। त्यस
तपाईँले कुलमानको नाम लिइरहँदा अहिलेको सरकार यति निकम्मा भयो कि कुलमान घिसिङले यति राम्रो काम गरेको जनताबाट वाह वाह पाइरहेका छन्, तर सरकारले कुलमानलाई 0 नम्बर दिएर
यस्ता
अहिलेको जतिको बलियो सरकार, यहाँ सुन्नु, अहिलेको जस्तो बलियो सरकार, शक्तिशाली सरकार, लोकप्रिय सरकार, जसमा काङ्ग्रेस र एमाले मुलुकका ठुला शक्ति, ठुला पार्टीले नेतृत्व गरेको सरकार यति बलियो छ, यो
यसरी जनताबाट गरिरहेको छ। यति निकम्मा सरकार।
ठुलो चाहिँ नभनौँ है सर, ठुलो चाहिँ नभनौँ।
सरकार
एउटा व्यक्ति बालेनसँग डराउने एमालेलाई ठुलो नभनौँ, सुहाएन, सुहाएन,
बालेनसँग डराएको होइन, बालेनको गतिविधिको प्रतिकार गरेको यहाँ मैले।
सुहाएन सर, ठुलो भनेको सुहाएन, शब्द फिर्ता लिँदा हुन्छ है।
अहिलेको जतिको बलियो शक्तिशाली ठुलो सरकार फेरि बन्न गाह्रो छ।
भनेको दुई तिहाई उदाङ्गो भइसक्यो होइन त?
उदाङ्ग भएको छैन, बालेन तन्त्रलाई उदाङ्ग बनाइदे मैले अहिले। त्यस कारणले सरकार उदाङ्ग छैन। यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्नु होइन, सहकारी ठगहरूलाई जेल कोच्न यो सरकार बनेको भनेर त्यो काम
त्यसो भए भ्रष्टाचारीलाई कारवाही भनेको तपाईँहरूका पार्टीका, तपाईँहरूका सत्ता पक्षका नेताहरू भ्रष्टाचार गर्यो भने, आरोप लाग्यो भने उहाँहरूलाई उन्मुक्ति दिने अनि उनलाई चाहिँ खेल्ने भयो
को छ? को छ ल्याउनु त को रहेछ? प्रमाण लिएर आउनु न, प्रमाण ल्याउनु पर्यो नि सत्ता पक्ष को
आरोप लागेकै भरमा उहाँहरू अरूलाई चाहिँ अनुसन्धान हुने, पक्राउ गर्ने।
कसलाई आरो? रवि लामिछानेले नेपालको संविधान विपरीत संविधानको धारामा 51मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्न पाइँदैन भनेछ, उनले निकालेका छन् नियन्त्रित ढङ्गले। मैले त एउटै चेकमा पनि साइन गरेको छैनन् भनेका छन्, रविले 814वटा चेकमा साइन गरेका छन्। अर्को कुरो, उनलाई चाहिँ यति अभियुक्त नभएको भए, रवि भ्रष्टाचारी नभएको भए, रवि ठग नभएको भए, रवि दोषी नभएका उनलाई साधारण तारिकमा छोड्नुपर्ने अदालतले उनलाई चाहिँ के गरेको छ, धरौटीमा, करोडौँ धरौटीमा चाहिँ छोडेको छ। त्यस कारणले यो सरकार सुशासनको पक्षमा छ, अपराधीहरूलाई जेल हाल्न लागिरहेको छ, ठगहरूलाई जेल हालिरहेको छ, ठगहरूको अपराधीहरूको,
एमाले काङ्ग्रेस बाहेककालाई हो नि त, एमाले काङ्ग्रेस बाहेककालाई भन्नुहोस् न, किन
मैले भनेको कुरो, अपराधीहरूको ठगहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। एमालेको भए पनि काङ्ग्रेसको भए पनि बालवाला मन्त्रीले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने, प्रमाण पुग्छ भने अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यस्ता भ्रष्ट मन्त्रीलाई पनि जेल हाल्न तयार छ।
तपाईँले अघि पढेको त्यो कसैले लेखिदिएको कि आफै लेखेको हो?
कानुनको म कम्प्युटरले लेखिदिएको टाइप गरेर
तपाईँको बुद्धि विवेकले आफै लेख्नु टाइप हान्नु भएको कि अरूले भने?
मैले हानेको त
पार्टीले पठाएको यो गर
पार्टीले होइन, मैले आफैले। मलाई तपाईँहरूले पत्रकार पनि हो, म पूर्व पत्रकार, म तपाईँको साइकोलोजी विषयमा, तपाईँको अर्को करिकुलम इभ्यालुएसन भन्छ, पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा रिसर्चमा मास्टर डिग्री गरेको मान्छे हो म।
त्यो त कापी हेरेर पढेपछि थाहा भयो सर, त्यो कपी हेरेर पढ्नुभयो त तपाईँले?
तपाईँहरूभन्दा अगाडि पत्रकारिता गरेको मान्छे हो, तपाईँहरू पत्रकारितामा नजन्मी अगाडि पत्रकार गरेको मान्छे हो म।
त्यो त उनीहरूले गर्नुभयो कि, तर यहाँ चाहिँ पढेर तपाईँले भन्नुभयो नि त कपी हेरेर एउटा कसैले लेखिदिएर परिचालित भएर आउनुभयो कि भन्ने
कपी होइन। अब तपाईँहरू कस्तो मान्छे भने नि, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ भने नि, अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सहित ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ, अनि हामीलाई न्याय छ। त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ?
भनेको तपाईँलाई एमाले फटाएको प्रश्नै देखियो क्या सर?
मेरो एउटा प्रश्न राखिदिनु यहाँ, हजुरले प्रमाणकै कुरा गर्नुभयो होइन, यो लगभग 36 जनाको टिम बालेनको छ भन्नुभएको छ हजुरले, त्यो बारेमा नै हजुर प्रश्न एउटा राखिदिनु धारणा के छ, को को छन्
हजुर, अब त्यो नाम अहिले अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, म नाम भन्दिनँ अहिले।
प्रमाण छ भने त हजुरले भन्नु पर्यो।
प्रमाण भयो भने नाम अहिले म भन्दिनँ होइन। त्यो तपाईँहरू पत्रकारको धर्म पत्रकारिताको खोजी पत्रकारिता हो। यति मैले गरेपछि तपाईँहरू खोजेर लेख्नुहोस् न, खोज्नु न, तपाईँहरूको काम खोज्नु पर्ने हो नि पत्रकारको।
तपाईँ पनि पूर्व पत्रकार, तपाईँले पनि ल्याउनु नि त।
मैले ल्याएँ त अझै ल्याउँछु, त्यो तपाईँको प्रश्नको उत्तर लिएर आउँछु म कुनै दिन, अर्को दिन। हवस्, धन्यवाद।